साथीहरू, यो चाहिँ हामीले माछाको लागि रोटी तयार गरेको, माछाको लागि रोटी पकाएर रेडी गरेका छौँ हामीले। किन भन्नुहोस् त, माछाको चाहिँ रोटी फेभरेट हो नि त। अन्त माछालाई हामी रोटी दिन्छौँ बेला बेला। सधैँभरि खाना घाँस मात्रै होइन, दाना चारो मात्रै होइन, माछालाई रोटी पनि पकाइदिने गर्नुपर्छ साथीहरू। जय मसीह सबैजनामा नमस्ते, म माया गुरुङ, हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ माछा रोटी लगाउँदैछौँ। हेर्नुहोस् न साथीहरू, कस्तो मजाले खान्छ है। रोटी चाहिँ माछाको फेभरेट हो नि त। हेर्नुहोस् न हो, कस्तो मन पराउँछ। हामीले रोटी पकाएर लगाउँदैछौँ माछालाई है। कस्तो दामी खान्छ माछा रोटीहरू। सधैँभरि हामीले माछालाई घाँस मात्र होइन, चामल पकाएर मात्र होइन, माछा चाहिँ रोटी पनि पकाएर लाउने गर्नुपर्छ। यिनीहरू चाहिँ हल्का फुल्का कहिलेकाहीँ रोटी पनि एकदमै मन पराउँछ नि त। विशेष गरी रोटी चाहिँ माछाको फेभरेट हो। हेर्नुहोस् त कस्तो मजाले खान्छ। हेर्नुहोस् न, तै छाडा मैछाड गरेर खाँदैछ माछा रोटी है। एकदमै व्यस्त छ रोटी खानामा। यो चाहिँ हाम्रो माछा पोखरी हो। अन्त गर्मी महिनामा चाहिँ हामीले माछाको एकदमै देखभाल गर्नुपर्छ है। हामीले चाहिँ यो माछा पोखरीमा चाहिँ पानी पनि दुईवटा पाइप लिएर लगाएका छौँ। किन भन्नुहोस् त, माछालाई पानी प्रशस्त मात्रामा चाहिन्छ गर्मी महिनामा चाहिँ है। गर्मी महिनामा माछालाई प्रशस्त गरेर पानी लगाउनु पर्यो, देखभाल गर्नु पर्यो होइन। माछालाई पनि खानेकुरा भिन्दै भिन्न प्रकारको लाउनु पर्यो होइन। माछालाई चाहिँ हामी कहिलेकाहीँ रोटी पनि पकाएर लाउने गर्छौँ, आटाको रोटी लगाउने गर्छौँ होइन। अन्त त्यति मात्र नभएर चाहिँ के गर्छौँ हामी चाहिँ, चामल लगाइदिन्छौँ, कोहीलाई केलाको पत्ता, कोहीलाई इस्कुसको पत्ता लगाइदिन्छौँ। माछाले के के घाँस खान्छ भन्ने कुरामा आउँछ। हाम्रोतिर चाहिँ यो गाउँघरतिर चाहिँ माछाले चाहिँ केलाको पत्ता खान्छ होइन, अन्त इस्कुसको पत्ता खान्छ, मकैको घाँस खान्छ माछाले। अन्त खानेकुरामा चाहिँ माछाको चारो त खान्छै खान्छ, अब हामी त्यस्तो साह्रो माछाको चारो लगाउँदैनौँ है। अन्त हामी चाहिँ सबै कुरा के लगाउँछौँ, लोकलै लगाउँछौँ, अर्ग्यानिक नै लगाउँछौँ। यसमा चाहिँ हामीले आँटा लगाएका छौँ होइन, अहिले चाहिँ आँटा लगाउँदैछौँ। अन्त आँटा लगाउँदैछौँ होइन। आँटा मात्र, आँटा काँचो आँटा होइन, काँचो आँटा चाहिँ यिनीहरूलाई अलिकति छाला उकिन्छ। अन्त बरु काँचो आँटा दिनुभन्दा चाहिँ यिनीहरूलाई के दिनु पर्यो, रोटी पकाएर दिनुपर्छ। आँटाको रोटी पकाएर एकदमै मजाले पाक्दो गरेर लगाए राम्रो हुन्छ। अन्त हेर्नुहोस् न, रोटीमा दुईवटा रोटी लगाएको कहाँ लग्यो लग्यो, हेर्नुहोस् न कता गयो गयो सबैजना रोटी लगेर। अन्त घाँस लगाउँदाखेरि चाहिँ अब हल्का फुल्का लाउनु पर्यो। आज चाहिँ माछा देखेको छैन, धमिलो भएकोले गर्दा है। रोटी खाँदैछ, सबै खाइसकेको छ रोटी, हल्का फुल्का यता मात्रै देखिँदैछ हेर्नुहोस् न हो। त्यो पनि लग्यो एउटा भएको पनि, पर पर रहेछ एउटा दुइटा, त्यो पनि लगिसक्न आँट्यो। अन्त घाँस खाना लाउँदाखेरि चाहिँ अब होसियारीपूर्वक लाउनु पर्यो है। यो के भन्छ, माछाको पोखरीभरि घाँस लाउनु हुँदैन, आधी मात्र लाउनुपर्छ, किनभने यिनीहरूलाई अक्सिजन पुग्दैन नि त। त्यही भएर चाहिँ अक्सिजनको लागि भए पनि हामीले घाँस लाउँदाखेरि आधी पोखरी लाउनु पर्यो, पुरै पोखरीभरि लाउनु हुँदैन है। अन्त हामीले चाहिँ यसरी लोकल मतलब अर्ग्यानिक माछा पालन गरेका छौँ होइन। अर्ग्यानिक माछा पालन गर्दा देखभाल भनेको देखभाल यसरी गरेका छौँ, रोटी पकाएर दिन्छौँ, कोही बेला खाना पकाएर दिन्छौँ होइन। अन्त कोही बेला चाहिँ अब इस्कुसको घाँस, मकैको घाँस, तरकारी घाँस यस्तो कुरा लगाउँछौँ। यो चाहिँ हाम्रो माछा पोखरी हो। अन्त हामी चाहिँ एकदमै केयर गर्छौँ माछालाई पनि है। यति माया लाग्दो माछाहरू छ, हेर्नुहोस् न हो, कता कता गयो गयो रोटी बोकेर। यो चाहिँ हाम्रो माछा पोखरी हो। आज चाहिँ हामी माछालाई रोटी पकाएर दिँदैछौँ है। माछालाई रोटी पनि पकाएर दिनुपर्छ, किनभने घाँस, खाना, चामल मात्रै माछाको लागि काफी हुँदैन नि त हो। त्यही भएर चाहिँ आज हामी रोटी पकाएर दिन्छौँ माछालाई। रोटी पकाउँदाखेरि चाहिँ ठुल्ठुलो पकाएर पकाउने माछाको लागि। अन्त त्यसपछि चाहिँ मजाले सेलाउने है। हामी सेलाइराखेको छ बाहिर चौरमा राखेर है, यसरी सेलाउँछ माछाको रोटी। हामी चाहिँ रोटी चाहिँ एकपल्टमा पाँचवटा छवटा लाउँछौँ। अन्त यो चाहिँ मैले तपाईँहरूको माझमा दुईवटा मात्रै राखेको छु है ल। हामी चाहिँ अहिले पकाउँदैछौँ रोटी। चाहिँ अन्त मैले माछाको लागि अब रोटी राखेका छौँ माछाको लागि है साथीहरू। चाहिँ रोटी।